नमस्कार अन्यङहास्य साथीहरू, बेसिक कोरियन भाषाको दैनिक भिडियोहरू लिएर आउने क्रममा यसभन्दा अगाडिका भिडियोहरूमा हामी कोरियन कन्सोनेन्ट र भावलहरूको अध्ययन गरिसक्यौँ र केही उच्चारणका नियमहरू पनि अध्ययन गरिसक्यौँ र आज पनि म उच्चारणका केही नियमहरू लिएर उपस्थित भइसकेको छु। यहाँनिर उच्चारणका विधिहरू हामीले तीनवटा पढिसक्यौँ र यहाँ चौथो नम्बरको उच्चारणका विधि पनि हामी हेर्नेछौँ। यहाँ चौथो नम्बरको उच्चारणको विधिमा के लेखिएको छ भन्दाखेरि फाच्छिम। फाच्छिम भनेको हामीले तल झुन्डिएको शब्द हो भनेर पढिसक्यौँ, तल झुन्डिएको कन्सोनेन्ट हो भनेर। फाच्छिममा कुनै पनि कन्सोनेन्ट आए लगत्तै माथि जुनसुकै भवल्स आएमा जोडेर ओरिजिनल उच्चारण गर्ने। जस्तै ग न द र म ब स कन्सोनेन्ट चाहिँ फाच्छिममा झुन्डियो अनि माथि चाहिँ त्यस लगत्तै चाहिँ त्यस पछाडि चाहिँ कन्सोनेन्ट भावल शब्द आएमा त्यसलाई चाहिँ माथि जोडेर सँगै उच्चारण गर्ने। जस्तै यहाँ उदाहरण हेरौँ, हाराबजी, यसलाई पढ्ने हाराबजी। जस्तै हिजो हामीले अध्ययन गरेकोमा तल फाच्छिममा र झुन्ड्यो भने ल पढ्ने भनेर पढेको थियौँ, तर यसमा चाहिँ यो फाच्छिम फेरि तल झुन्डिएको चाहिँ माथि आएर यो भावल साउन्डसँग चाहिँ उच्चारण हुने भएको हुँदाखेरि यसलाई माथि आइसकेपछि फेरि र नै उच्चारण हुन्छ। त्यसले गर्दाखेरि यसलाई हाराबजी, हाराबजी भनेको हजुरबुवा, यसलाई राम्ररी याद गर्नुहोला। हामी अर्को पनि उदाहरण हेर्नेछौँ। अर्को उदाहरण छ इल। खासमा यो इल भनेर पढ्ने हो हिजोको हाम्रो अगाडिको भिडियोको सिद्धान्त अनुसार, तर त्यो इल ल फाच्छिम झुन्डिने बित्तिकै तुरुन्तै अर्को भावल साउन्ड आएको छ, त्यसले गर्दाखेरि यसलाई माथि भावल साउन्डसँग कनेक्ट गरेर यसलाई उच्चारण गर्नुपर्छ। त्यसो हुँदाखेरि यसको उच्चारण इरियो इल, इरियो इल, इरियल भनेको आइतबार, बारहरूको इरियो इल भनेको आइतबार। यो चौथो नियममा चाहिँ त्यसरी तपाईहरूले बुझिसक्नुभयो होला। यस पछाडिको अर्को नियम रहेको छ पाँचौँ नियम। पाँचौँ नियममा चाहिँ के छ भन्दाखेरि यदि फाच्छिममा दुईवटा कन्सोनेन्ट आए क्रमशः उच्चारण गर्ने। जस्तै क्रमशः भनेको हामीले ग न द र म ब स अ ज छ ख थ फ भनेर उच्चारण गर्दाखेरि जुन चाहिँ अगाडि आउँछ त्यसैले अगाडि चाहिँ उच्चारण गर्ने। जस्तै यहाँनिर हेरौँ, यो फाच्छिममा दुईवटा कन्सोनेन्टहरू झुन्डिएका छन्। यसमा ग न द र म ब स भन्दाखेरि कुन अगाडि उच्चारण हुन्छ त भन्दाखेरि ब अगाडि उच्चारण हुन्छ। यहाँ हुन चाहिँ यहाँ पनि अगाडि नै छ, तर यो पछाडि भए पनि ब उच्चारण हुन्छ। जस्तै यसमा हेर्दाखेरि यो ब उच्चारणमा आएपछि त्यसको उच्चारण हुन्छ र यो पछाडिको हुँदैन। त्यसो हुँदाखेरि यो ग अगाडि आएपछि ख, खलाई खा, अनि ब र समा ब को उच्चारण हुन्छ, ब तल झुन्डिएपछि प उच्चारण हुन्छ। त्यसो हुँदाखेरि यसको उच्चारण खाप, खाप भनेको मूल्य, कुनै कुराको मूल्य भन्ने अर्थ लाग्यो। र यसमा अर्को उदाहरण हेरौँ, यो थाक, यसलाई थाक भनेर पढ्ने, था अनि तल र र ग उच्चारण कन्सोनेन्टहरू फाच्छिममा छन्, तर यसको क्रम अनुसार चाहिँ ग अगाडि आउने भएको हुँदाखेरि यसको उच्चारण, यसको र अथवा ल को उच्चारण नगरेर गलाई उच्चारण गर्ने, ग तल झुन्डिएपछि क उच्चारण हुन्छ। त्यसो हुँदाखेरि यसको थाक उच्चारण गर्दाखेरि यसको थाक भन्ने हुन्छ। यो थाक चाहिँ कुखुरा, कुखुरा हो, कुखुरालाई थाक भन्छ कोरियन भाषामा। मिनिङ पनि याद गर्दै जानुहोला। र यसलाई पढ्ने आन्ता, आन्ता पढ्ने यसलाई, किनभने ग र ग न द र म ब स मा न अगाडि आउने भएको हुँदाखेरि यो ज भन्दा न अगाडि आउने भएकोले गर्दाखेरि चाहिँ यसको न को उच्चारण गर्ने। त्यसो हुँदाखेरि आन्ता पछाडिको उच्चारण चाहिँ भएन, तर ज र त ठोकिएर त चाहिँ दलाई चाहिँ त भन्ने, यस यो र यो ठोकिएपछि चाहिँ ज र त ठोकिएपछि दलाई चाहिँ त उच्चारण हुन्छ। लेख्नु चाहिँ पर्यो, यसको जको उच्चारण चाहिँ भएन, जस त्यसले गर्ने काम अरू गर्यो। त्यसो हुँदाखेरि यसको आन्ता, आन्ता भनेको बस्नु, केही कुरामा बस्नु, पिरामाथि, कुर्सीमाथि बस्नु। त्यस पछाडि अर्को उदाहरण रहेको छ, यसलाई पढ्ने इक्ता। हुन चाहिँ अगाडि चाहिँ र झुन्डिएको छ, यानि कि ल, तर यसको क्रम अनुसार उच्चारण गर्दाखेरि चाहिँ यसको ग यानि कि तल झुन्डेपछि क, यो चाहिँ क्रम अनुसार चाहिँ यो अगाडि आउने भएको हुँदाखेरि त्यसको उच्चारण गर्ने। अनि यो ग र माथि त ठोकिएपछि, द ठोकिएपछि त उच्चारण हुन्छ। इक्ता, इक्ता भनेको पढ्नु। यो क्रम अनुसार उच्चारण गर्ने दुईवटा भयो भने। तर यसको अपवादको नियम पनि रहेको छ यसमा। र यसमा अपवादको नियम हेरौँ, यति एउटा मात्रै हो अपवादको नियम। यसमा अपवादमा रहेको छ, यदि र र म फाछिममा सँगै आएमा मलाई उच्चारण गर्ने। अगाडि हामीले अहिले भर्खरै पढेको नियम अनुसार चाहिँ क्रम अनुसार उच्चारण हुनुपर्ने हो। त्यसो हुँदाखेरि ग, न, द, र अनि र पछाडि मात्रै म आउँछ, रको उच्चारण हुनुपर्ने हो। तर यो चाहिँ अपवाद, यो चाहिँ र र म दुईटा फाछिममा झुन्डिँदाखेरिका मात्रै केही शब्दहरू छन्, त्यो अवस्थामा चाहिँ मको उच्चारण गर्ने। जस्तै हेरौँ, यसमा पनि साम्दा, यसको अगाडि दुईवटा फाछिम र र म ठोकिएको, दुईवटा फाछिम झुन्डिएको छ। तर दुईवटा भए पनि यो अपवादको नियम हुँदाखेरि यसको उच्चारण म गर्ने। साम्दा, साम्दा भनेको उसिन्ने, उसिन्नु। अनि त्यस पछाडिको अर्कोमा पनि र र म ठोकिँदाखेरि ओम्गिदा, मको उच्चारण गर्ने। ओम्गिदा, ओम्गिदा भनेको सार्नु, केही चिजलाई वरको पर सार्नु। अर्को हुन्छ जम्दा, छम्दा, छम्दा, जलाई अगाडि आएपछि छ उच्चारण हुन्छ र र र ममा मको उच्चारण गर्ने। त्यसो हुँदाखेरि यो छम्दा, छम्दा भनेको जवान हुनु। हामी यसै गरेर उच्चारणका अरू पनि नियमहरू छन्, ती नियमहरू अर्को भिडियोमा हेर्नेछौँ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू नयाँ भिडियोहरू, जानकारीमूलक भिडियोहरू नछुटोस् भनेर सब्स्क्राइब गरिदिनु होला र केही प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।